Hello guys and welcome to back my video र स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। र आज धेरै दिनपछि मैले नयाँ भिडियो बनाएको र आज चाहिँ हामी दाइ र म चाहिँ घर जानुपर्ने भएकोले हामी चाहिँ घर जानलाई रेडी भएर हिँडिसकेका छौँ र दाइ चाहिँ यहाँ हुनुहुन्छ। हामी चाहिँ ट्याक्सी काउन्टर जाँदैछौँ र त्यहाँदेखि ट्याक्सीबाट चढेर घर जानुपर्ने हुन्छ। र हामी चाहिँ अहिले चोकमा आइसकेका छौँ र यहाँ चोकमा चाहिँ देख्न सक्नुहुन्छ परेवाहरू चारो खाँदैछौँ। र हामी यो चोकबाट अब ट्याक्सी काउन्टर जान्छौँ। ट्याक्सी काउन्टर नजिकै छ र त्यहाँ ट्याक्सी चाहिँ हामीले दाइलाई अघि कल गरिसकेका छौँ र दाइ आउनुभएको छ कि छैन हामी त्यहाँ चेक गर्छौँ र आएको थिएन भने पर्खिन्छौँ एकछिन, आएको थियो भने हामी चढेर जान्छौँ घर। हामी चाहिँ अहिले ट्याक्सी काउन्टर पुगिसक्यौँ र दाइ चाहिँ आउनुभएको रहेन रहेछ। र अब हामी चाहिँ यहाँ खाजा खान्छौँ अनि दाइलाई पर्खिन्छौँ। दाइ आएपछि हामी जान्छौँ। हाम्रो खाजा चाहिँ रहेको छ थुक्पा र यहाँ दाइले खाँदै हुनुहुन्छ र अब म पनि खान्छु। हामीले चाहिँ थुक्पा खाइसक्यौँ र हामी चाहिँ यहाँदेखि पनि निस्किसक्यौँ। अहिले चाहिँ हामी यहाँ पसलमा आएको छौँ र यहाँ दाइले चाहिँ टमाटर प्याज के के किन्नुहुने अरे र हामी दाइले चाहिँ यहाँ पर किन्दै हुनुहुन्छ। हामी चाहिँ पसलबाट फेरि निस्किसक्यौँ र हामी चाहिँ फेरि चोकतिर जाँदैछौँ। दाइ अहिलेसम्म पनि आउनुभएको छैन, त्यही भएर हामी फेरि चोकतिरै जाँदैछौँ। र हामी चाहिँ अहिले यहाँ चोकमा दाइलाई पर्खेर बसिरहेछौँ। दाइ यहाँ बसिराख्नु भएको छ र कहिले आउनुहुन्छ थाहा छैन। अब हामीले धेरै भइसक्यो पर्खेको, अब त लगभग आउन आँटिसक्नुभयो होला र अब आएपछि जाने हो घर। र हामी चाहिँ फेरि काउन्टरमै पुग्यौँ र अहिले चाहिँ दाइ यहाँ आइसक्नु भएको छ र अब हामी यो ट्याक्सीबाट घर जान्छौँ। र यहाँ दाइहरू कुरा गर्दै हुनुहुन्छ र म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला गाइज। र हामी चाहिँ गाडीमा चढिसक्यौँ र दाइ उता थोरै काम भएर जानुभएको छ र आउनुहुन्छ। अब चाहिँ हामी लगभग लगभग हिँड्न आँटिसकेको र दाइ चाहिँ आइसक्नुभयो र अब हामी चाहिँ हिँडिसक्यौँ। इलामबाट पास्तर सम्मको हाम्रो यात्रा सुरु भइसकेको छ र देख्न सक्नुहुन्छ हाम्रो इलाम बजारको यहाँ केही दृश्यहरू। र हाम्रो इलाम बजार एकदमै राम्रो रहेको छ, त्यसैले तपाईँहरू पनि आएर घुम्नुहोला। यहाँ विभिन्न प्रकारको भ्रमण गर्ने ठाउँहरू रहेको छ र तपाईँहरू पनि एकचोटि आएर घुमिदिनु होला, एकदम रमाइलो हुनेछ है गाइस। अहिले चाहिँ हामी इलाम बजार कटिसकेका छौँ र हामी चाहिँ अहिले बिप्लाटे पुगिसकेका छौँ इलाम छेउ। र हामी चाहिँ अहिले पुवा खोलामा आइपुगिसकेका छौँ र यहाँ पुवा खोला मासतिर भाइ बहिनीहरू स्कुल जानलाई रेडी भइरहेको रहेछ। र अहिले चाहिँ हामी नेपाल टाढा आइपुगिसक्यौँ। अहिले चाहिँ हामी राके आइपुगिसक्यौँ र यहाँ देख्न सक्नुहुन्छ हाम्रो राके बजारको दृश्य। अब चाहिँ हामीलाई घर पुग्नलाई 1-2 घन्टा लाग्छ होला र भिडियोलाई अन्तिमसम्म हेर्नु है गाइज। र यहाँ देख्न सक्नुहुन्छ राके बजारमा रहेको डल्ले खोर्सानीको मूर्ति। र राके बजारमा चाहिँ डल्ले खोर्सानी एकदमै पाइने भएकोले यसको मूर्ति यहाँ बनाएर राखिएको छ। र दाइ चाहिँ अहिले खाना खान जानुभएको छ र हामी चाहिँ यहाँ फ्रुटी खाँदै बसिरहेछौँ। एकदमै गर्मी छ र दाइले चाहिँ खाना खाएर आइसक्नु भएको छ र सबैजनाले आफ्नो आफ्नो काम गरिसकेर रेडी भइसक्नु भएको छ। र यहाँ हुनुहुन्छ हाम्रो दिदी। र अब चाहिँ दाइले गाडी चलाउनु सुरु गर्नुहुन्छ र अब चाहिँ हामी यहाँ राकेबाट घरतिर लागिसकेको छौँ र दाइले चाहिँ गाडी चलाउनु सुरु गरिसक्नुभयो। ल हेर्नुहोस् है गाइज, यो हाम्रो राके बजारको दृश्य एकदम राम्रो रहेको छ हाम्रो राके बजार। र हाम्रो राके बजारदेखि उता चाहिँ पिच छैन, कच्ची रोड छ। यहाँ हाम्रो राके बजारदेखि रवि बजारसम्मको रोड चाहिँ अस्ति पिच भइसक्नु पर्ने हो, तर भइसकेको छैन। यस्तै नै छ हाम्रो रोडको गति, चाहेर नबनाएको या बनाउनै नहुने हो, त्यो त नेताहरूलाई नै थाहा छ। यो विषयमा म बोल्नु त नहुने हो, तर पनि के गर्नु, यस्तै छ होइन, भएको कुरा त बोल्नु पर्यो।
र अहिले चाहिँ हामी पुरानो पञ्चमी आइपुगिसकेको छौँ र हामी चाहिँ अब नयाँ पञ्चमी पुगेर त्यहाँदेखि उता घर जानुपर्ने हुन्छ। र देख्न सक्नुहुन्छ हामी चाहिँ गुरुविषय पञ्चमी आइसकेको छौँ र अघिको चाहिँ पुरानो पञ्चमी र यो चाहिँ अहिलेको नयाँ गुरुविषय पञ्चमी हो। र हामी चाहिँ पुगेर पनि गाडीबाट झरिसकेको छौँ र यहाँ कहाँ दाइहरू आउनुभएको छ अरे। र अब हामी चाहिँ दाइहरूको बाइकबाट घर जानुपर्ने हुन्छ। र यहाँ कहाँ दाइहरू हुनुहुन्छ, अब हामी चाहिँ यहाँ दाइहरूलाई खोजेर दाइहरूको बाइकबाट घर जानुपर्ने हुन्छ। र दाइहरू यहाँ कहाँ हुनुहुन्छ होला। र हामीले चाहिँ दाइहरूलाई भेटाइसक्यौँ र दाइहरू चाहिँ यहाँ तल हुनुहुन्छ र दाइहरूको बाइक चाहिँ यहाँ राख्नु भएको छ। र अब हामी चाहिँ यहाँदेखि चढेर जानुपर्ने हुन्छ। र दाइहरू चाहिँ अगाडि गइसक्नुभयो र हामी चाहिँ यहाँ बसिरहेछौँ। दाइ फोनमा बोलिराख्नु भएको छ। अब हामी पनि जान्छौँ र हामी चाहिँ हिँडिसक्यौँ पञ्चमी बजारदेखि। अब यहाँदेखि हामीलाई घर पुग्नलाई चाहिँ 15-20 मिनट जति लाग्छ। र दाइले चाहिँ बाइक चलाउँदै हुनुहुन्छ, म चाहिँ पछाडि बसेर भिडियो बनाउँदै हिँडिरहेको छु। यस्तै नै हो, काम छैन, अब भिडियो बनायो हिँड्यो होइन, बेरोजगार जिन्दगी यस्तै नै छ। र अहिले चाहिँ हामी दाइको घरमा आइपुगिसकेको छौँ र दाइ चाहिँ माथि फोनमा बोल्दै हुनुहुन्छ र बाइकहरू चाहिँ यहाँ राख्नुभएको छ। र अब चाहिँ म यहाँदेखि घर जानुपर्ने हुन्छ। यहाँदेखि माथि चाहिँ मलाई 10 मिनट जति लाग्छ घर पुग्नलाई र म चाहिँ हिँडिसकेको छु। र यो चाहिँ हाम्रो गाउँ हो, कस्तो लाग्यो कमेन्ट गर्नुहोला है। र यो चाहिँ हाम्रो बारी रहेको छ, देख्न सक्नुहुन्छ मकै आलु उम्रेर हरियाली भएको छ। र यहाँ माथि रहेको छ हाम्रो घर। र म चाहिँ फाइनली गाइज घर आइपुगिसकेको छु। र भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला। र फेरि अरू भिडियोमा भेटौँ भन्दै ओके बाई बाई।